जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। दोस्रो शमूएलको पुस्तक पढ्दै गर्दा प्रसङ्ग मिल्ने बाइबलको अरू पुस्तकहरूबाट पनि पढिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। पहिलो इतिहास 3 अध्याय, दाउदका छोराहरू। हेब्रोनमा जन्मेका दाउदका छोराहरू यिनै हुन्। जेठा छोरा अम्नोन, जसकी आमा इजरायलकी अहिनोम थिइन्। माइला दानिएल, जसकी आमा कर्मेलकी अबिगेल थिइन्। साइला अब्सालोम, जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला अदोनिया, जसकी आमा हग्गित थिइन्। अन्तरे सपन्याह, जसको आमा अबितल थिइन्। अनि कान्छा इत्राम, जसकी आमा दाउदकी पत्नी एग्ला थिइन्। यी 6 जना चाहिँ दाउदको लागि हेब्रोनमा जन्मिएका थिए। त्यहाँ दाउदले 7 वर्ष 6 महिना राज्य गरे। यरूशलेममा दाउदले 33 वर्ष राज्य गरे। त्यहाँ यी छोराछोरीहरू जन्मे: समूह, सोबाब, नातान र सोलोमन। यी 4 जना अमिएलकी छोरी बतसेबाबाट जन्मिएका थिए। अरू 9 जना चाहिँ इबार, एलिसुअ, एलिपेलेत, नोगह, नेपेर, यापी, एलिसामा, एल्यादा र एलिपेलेत थिए। उपपत्नीहरूका छोराछोरीहरू बाहेक यी सबै दाउदका छोराहरू थिए र तामार तिनीहरूकी बहिनी थिइन्। यहुदाका राजाहरू। सोलोमनका छोरा रहबाम थिए, जसको छोरा अबिया, जसको छोरा आसा, जसको छोरा यहोशापात, जसको छोरा योराम, जसको छोरा अहजिया, जसको छोरा योआस, जसको छोरा अमस्या, जसको छोरा अजरिया, जसको छोरा योताम, जसको छोरा आहाज, जसको छोरा हिजकिया, जसको छोरा मनस्से, जसको छोरा अमोन, जसको छोरा योसिया। योसियाका छोराहरू जेठा छोरा योहानान, माइला यहोयाकिम, साइला सिदकिया र कान्छा सल्लोम थिए। यहोयाकिमका छोराहरू यहोयाकिन र सदकिया थिए। निर्वासन पछिका राजाहरू। कैदमा लगिएका यहोयाकिनका छोराहरू आफ्ना छोरा साल्तिएल, मल्तिराम, पदायाह, सेनस्य, एकम्याह, होसामा र नदब्य। पदायाहका छोराहरू यरुबाबेल र सिमी। यरुबाबेलका छोराहरू मसुल्लाम र हनन्याह। तिनीहरूकी बहिनी सलोमित थिइन्। अरू 5 जना पनि थिए: हसुबा, ओहेल, बेरेक्या, हसद्या र युसब हेसेद। हनन्याहका सन्तान पलत्या र यसयाह, अनि रपायाह, अर्नान, ओबदिया र सकन्याहका छोराहरू। सकन्याहका सन्तान समायाह र तिनका छोराहरू हत्तुस, यिगल, बारिह, नार्यह र साफात, जम्मा 6 जना। नारियाका छोराहरू एल्योएनै, हिस्किया र अज्रिकाम, जम्मा 3 जना। एल्योएनैका छोराहरू होदबिया, एल्यासिब, पलयाह, अक्कुब, योहानान, दलायाह र अनानी, जम्मा 7 जना। पहिलो इतिहास 4 अध्याय। यहुदाका अरू गोत्रहरू। यहुदाका सन्तान फारेस, हेस्रोन, कर्मी, हुर र सोबाल। सोबालका छोरा राया चाहिँ यहदका पिता थिए। यहद चाहिँ अहुमै र लहदका पिता थिए। सोरातीहरूका वंश यिनै थिए। एतामका छोराहरू इजरायल, इस्मा, इदबस, तिनीहरूकी बहिनीको नाउँ हस्सलेलपोनी थियो। पनुएल चाहिँ गदोरका पिता र एसेर हुसका पिता थिए। एब्रातका जेठा छोरा र बेथलेमका पिता हुरका सन्तान यिनै हुन्। तकोका पिता अस्सुरका दुई पत्नीहरू थिए, हेलह र नारा। नाराले तिनीहरूको निम्ति अहुज्जाम, हेरेब, तेमेनी र हहसतारीलाई जन्माइन्। नाराका सन्तान यिनै थिए। हेलहका छोराहरू सेरेत, सोहोर, एतनान र कोश। कोश चाहिँ अनुप र हजोबेबा अनि हारुमका छोरा अहरहेलका वंशहरूका पिता थिए।
याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाम राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकार गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। सुहका भाइ कलुब मेहिरका पिता थिए र मेहिर चाहिँ एस्तोनका पिता थिए। एस्तोन चाहिँ बेथरापा, पस्य र तहिन्नाका पिता थिए। तहिन्ना इर नाहसका पिता थिए। तिनीहरू रेकाका मानिसहरू थिए। कनजका छोराहरू ओत्निएल र सरायाह। ओत्निएलका छोराहरू हतत र मनोतै। मनोतै ओप्राका पिता थिए। सरायाह योआबका पिता थिए र योआब गे हरसिमका पिता थिए। त्यसका मानिसहरू कारिगरहरू भएका हुनाले तिनको त्यही नाम राखियो। यपुन्नेको छोरा कालेबका छोराहरू इरु, एलाह र नाम। एलाहका छोरा कनज। यहललेलका छोराहरू जीप, जीपा, तिरया र असरेल। एज्रहका छोराहरू योपेत, मेरेद, एपेर, यालोन। मेरेदले विवाह गरेका फारोकी छोरी बित्याहले मिरियम, सम्मै र एस्तमोका पिता इस्बहलाई जन्माइन्। मेरेदकी यहुदी पत्नी चाहिँ गरोदका पिता एरेद, सोखोका पिता हेरेब र जोनोहका पिता एकुतिएलकी आमा थिइन्। होदियाकी पत्नी नहमकी बहिनीका छोराहरू गेरेमी, किलाहका पिता र माकाती एस्तमो। सिमोनका छोराहरू अम्नोन, रिम्ना, बेन हानान र तिलोन। इसीका छोराहरू जेहेत र बेन जोहेत। यहुदाका छोरा सेलहका छोराहरू लेकका पिता एर, मारेसाका पिता लादा अनि बेत अस्बेयाका मलमलका कपडा बनाउनेहरूका वंशहरू। याकिम, कोजेबाका मानिसहरू अनि योआस र साराप, जसले मोआब र यबूसी मेहेममा राज्य गरे। यो विवरण अति प्राचीन छ। यिनीहरू कुमालेहरू थिए जो नतैम र गदेरामा बस्थे र राजाको निम्ति काम गर्थे। सिमियोनका सन्तान। सिमियोनका सन्तान नमुएल, याकिन, यारीब, जेरह र साउल। साउलका छोरा सल्लुम थिए, जसका छोरा मिसाम थिए, जसका छोरा मिस्मा थिए। मिस्माका सन्तान आफ्ना छोरा हम्मुएल, तिनका छोरा जकुर, तिनका छोरा सिमी। सिमीको 16 भाइ छोरा र 6 बहिनी छोरी थिए, तर तिनका भाइका थोरै छोराछोरीहरू थिए। यसैले तिनीहरूको वंश यहुदाको वंश जतिकै धेरै सङ्ख्यामा बढेन। तिनीहरू Beersheba, Moladah, Hazar Shual, Bilhah, Ezem, Tolad, Bethuel, Hormah, Ziklag, Beth Marcaboth, Hazar Susim, Beth Biri र सारेममा बस्थे। दाउदले शासन नगरुन्जेलसम्म तिनीहरूका सहरहरू यिनै थिए। तिनीहरूका बस्तीहरू एताम, एन, रिमोन, तोकेन र आसान जम्मा 5 नगर थिए र बालातसम्मै यी नगरहरूका वरिपरि तिनीहरूका बस्तीहरू थिए। तिनीहरूका बसेका ठाउँहरू यिनै थिए। अनि तिनीहरूले वंशावलीको एउटा सूची पनि राखेका थिए। मसोबाब, एमलेक, अमस्याहका छोरा योसा, योएल, योसिब्याहका छोरा येहू, जो सरायाहका नाति र असिएलका पनाति थिए। अल्योनै, याकोबा, यसोहायाह, असायाह, अदिएल, यसिमिएल, बनायाह र सिपीका छोरा जिजा, जो एल्लोनका नाति, दयाहका पनाति, सिम्रीका खनाती र यशायाहका जनाति थिए। माथि लेखिएका मानिसहरू आआफ्नो वंशका अगुवाहरू थिए र तिनीहरूका घराना ज्यादै गरी बढे। तिनीहरू आफ्ना बगालहरूका निम्ति खर्क खोज्दै बेसीको पूर्वपट्टि गदोरनेरको ठाउँसम्म गए। तिनीहरूले खुल्ला मैदानको विस्तृत ठाउँमा मलिलो र असल खर्क भेटाए। त्यहाँ सबै कुरा शान्त र सुनसान थिए।
त्यसका अघि त्यो ठाउँमा हामका केही मानिसहरू बसेका थिए। यहूदाका राजा हिजकियाको राजकालमा माथि लेखिएका व्यक्तिहरूले आएर हामका मानिसहरू र त्यहाँ भेटाइएका मुनिहरूलाई नाश गरे। तिनीहरूले उनीहरूलाई यसरी ध्वंस विध्वंस पारे कि आजको दिनसम्म पनि उनीहरूको नाउँ निशानै पाइँदैन। अनि तिनीहरूका बगालहरूका लागि खर्क भएकाले तिनीहरूले त्यो देश ओगटे। यिशीका छोराहरू पलत्याह, नार्याह, रपायाह र उज्जियाका नेतृत्वमा 500 जति सिमियोनीहरूले सेईरको पहाडी देशमाथि आक्रमण गरे। तिनीहरूले बाँचेका अमालेकीहरू सबैलाई नष्ट पारे र आजको दिनसम्म तिनीहरू त्यहाँ बसेका छन्। पहिलो इतिहास 5 अध्याय। रुबेनका सन्तान। इजरायलका छोराछोरीमध्ये सबैभन्दा जेठा रुबेनका छोराहरू वास्तवमा तिनी पहिले जन्मेका छोरा थिए, तर तिनले आफ्ना पिताको एउटी उपपत्नीलाई व्यभिचार गरेको कारण ज्येष्ठ अधिकार इजरायलका छोरा योसेफका छोराहरूलाई दिइयो र तिनी चाहिँ सूचीमा जेठा छोरा गनिन सकिएनन्। अनि यहूदा आफ्ना भाइहरूमध्ये सबैभन्दा बलिया भए पनि र तिनीबाट एउटा शासक आए तापनि ज्येष्ठ अधिकार योसेफको नै भयो। इजरायलका जेठा छोरा रुबेनका छोराहरू हनोक, पल्लू, हेस्रोन र कर्मी। योएलका सन्तान आफ्ना छोरा सामाया, तिनका छोरा गोग, तिनका छोरा सिमी, तिनको छोरा मिका, तिनका छोरा राया, तिनका छोरा बाल र तिनका छोरा बिरह, जसलाई अश्शूरका राजा तिग्लत पिलेसेरले कैद गरेर लगे। बिरह रुबेनीहरूका एक प्रधान थिए। तिनीहरूका कुटुम्बहरू जो वंश वंश गरी आफ्नो वंशावलीको सूचीमा लेखिएका छन्। प्रधान येल, जकरिया, अजाजका छोरा बेला, जो सेमाका नाति र योएलका पनाति थिए। तिनीहरू अरोएरमा बस्थे र तिनीहरूको देश नेबो र बाल मोनसम्म फैलियो। पूर्वपट्टि तिनीहरूले युफ्रेटिस नदीसम्म फैलिएको मरुभूमिको किनारसम्म एउटा इलाका ओगटेका थिए, किनभने गिलादमा तिनीहरूका गाईबस्तुको सङ्ख्या बढेको थियो। साउलको राजकालमा तिनीहरूको हग्रीहरूसँग युद्ध गरेर तिनीहरूलाई जिते र गिलादको पूर्वपट्टिका सबै देशमा भएका उनीहरूका छाउनीहरूलाई ओगटे। गादका सन्तान। गादीहरू तिनीहरूका नजिक बासानमा सलकासम्मै बसेका थिए। योएल प्रधान थिए। दर्जामा दोस्रो सापाम, त्यसपछि बासान, यानै र साफात। तिनीहरूका कुटुम्बहरू आ-आफ्ना परिवार अनुसार मिखाएल, मसुल्लाम, सेबा, इरै, एकान, जिया र एबेर, जम्मा 7 जना। यिनीहरू बुजका छोरा एहोदका छोरा इसैका छोरा मिखाएलका छोरा गिलादका छोरा यारोहका छोरा हुरीका छोरा अबिहेलका छोराहरू थिए। गुनीका छोरा अब्दिएलका छोरा अही तिनीहरूका परिवारका प्रधान थिए। गादीहरू गिलादमा, बासान र त्यसका गाउँहरूमा र सारोनका सबै खर्कहरू फैलिएका ठाउँसम्मै बस्थे। यहूदाका राजा योताम र इजरायलका राजा यारोबामका शासनकालमा यी सबै नाम वंशावलीका सूचीमा लेखिएका थिए। रुबेनीहरू, गादीहरू र मनश्शेको आधा कुल, तिनीहरूका ढाल र तरबारले सुसज्जित भएका लडाकु मानिसहरू, धनुर्धारी र लडाईँको निम्ति तालिम पाएका सिपाहीहरू 44,760 जना थिए। यिनीहरू लडाईँको निम्ति तयार थिए। तिनीहरूले हग्रीहरू, अतुर, नापिस र नोदाबसित युद्ध गरे। लडाईँमा सहायताको निम्ति तिनीहरूले आफ्ना परमेश्वरलाई पुकारेको कारण तिनीहरूलाई उनीहरूका विरुद्धमा सहायता दिइयो। तिनीहरूले उहाँमाथि भरोसा राखेका थिए, यसै कारण उहाँले तिनीहरूको प्रार्थना सुन्नुभयो। हग्रीहरू र उनीहरूका सबै मित्र राष्ट्रहरूले आत्मसमर्पण गरे। तिनीहरूले उनीहरूका गाईबस्तुहरू, 50,000 ऊँट, 2,50,000 भेडा र 2,000 गधा लगे र 1,00,000 जनालाई कैद गरे। अरू धेरैजना मारिए, किनभने यो युद्ध परमेश्वरतर्फबाट भएको थियो। तिनीहरू आफै कैदमा नलगिउन्जेलसम्म तिनीहरूले त्यो देशमा बसोबास गरे। मनश्शेको आधा कुलका सन्तान। मनश्शेको आधा कुलले बासानदेखि बाल हेर्मोन अर्थात् सेनिर हेर्मोन डाँडासम्म बसोबास गरे र तिनीहरू सङ्ख्यामा अनगिन्ती भए। तिनीहरूका परिवारका मुख्य मानिसहरू यिनै हुन्: एपेर, इसी, एलिएल, अजरिएल, यर्मिया, होदबिया र यहदिएल। ती सबै वीर र नामी नामी मानिसहरू अनि तिनीहरूका परिवारका मुखियाहरू थिए। तर तिनीहरूले आफ्ना पिता पुर्खाहरूका परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरले तिनीहरूका सामु नाश गर्नुभएका मानिसहरूका देवताहरूलाई पुजेर वेश्या समान गरे। यसैले इजरायलका परमेश्वरले अश्शूरका राजा पुल अर्थात् अश्शूरका राजा तिग्लत पिलेसेरलाई उक्साउनु भयो र उनले रुबेन, गाद र मनश्शेका आधा कुलका मानिसहरूलाई कैद गरेर लगे। उनले तिनीहरूलाई हलह, हाबोर, हारा र गोजान नदीका किनारमा लगे र त्यहाँ तिनीहरू आजको दिनसम्म छन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।